दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुण्यराज गौतम हुनुहुन्छ। पुण्य सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद तपाईँलाई। धेरैले पुण्य प्रसाद गौतम भनिदिनुहुन्छ, प्रसाद बाँड्या पनि अत्तोपत्तो पाउनुहुन्न। तपाईँलाई म यस मानेमा धन्यवाद दिन्छु कि मेरो नागरिकताको असली नाम पुण्यराज गौतम हो भनेर तपाईँले सारा जनतालाई जानकारी दिनुभयो। तर म चलन चल्तीमा पुण्य गौतम भनेर लोकमा कहलिएको छु।
हजुर, जस्तो कि पुण्य सर हिजो मात्रै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको रूपमा चाहिँ पुनर्नियुक्ति पाउनुभएको छ कुलमान घिसिङले। तपाईँले भेटेर पनि आउनुभयो। योभन्दा अगाडि कार्यकाल सकिने लाग्दा तपाईँले पनि ढाडमा डडेलो सुम्लो कति खानुभयो होइन? उहाँको पुनर्नियुक्ति माग गर्दै चर्का नाराबाजी पनि भयो माइतीघरमा। उहाँ फेरि नियुक्त हुँदै गर्दा कतिको खुसी छ मनमा?
म त खुसीले छम छम नाच्न मन लागेको छ मलाई, किनभने यो हाँस्ने कुरा होइन साथी हो। याद गर्नुहोला, उहाँ नियुक्त हुन साथ सुबोल बोल भने जस्तो एउटा बडो भव्य गरिमामय र अत्यन्तै हामी भित्रभित्रै गदगद हुनुपर्ने गरिबहरूको लागि एउटा प्याकेज उपहारको रूपमा एउटा न्युज आयो। त्यो भनेको के भने 20 युनिटसम्मको 1 रुपियाँ नलाग्ने निःशुल्क अब हामीले बिजुली बाल्न पाउने भयौँ।
ठिक छ, अब आगामी योजना कार्यक्रम के छ उहाँलाई अलिकति उहाँबाटै, उहाँको मुखारबिन्दुबाटै सुनौँ। त्यही भएर एकचोटि फोन गरौँ उहाँलाई, लाइभ कल गरौँ।
हस् हस् हस्। हजुर नमस्कार। ए म पुण्य गौतम बोलेँ। कुलमान सरले आज अहिले फोन गर्न भन्नुभएको थियो, एकचोटि दिनु न। हजुर हजुर हजुर, कहाँ हुनुहुन्छ अहिले कुलमान सर? हजुर, के मिटिङमा? ए अफिसमै हुनुहुन्छ? ए त्यही त, उहाँको सेल नम्बर उठेन होइन कुलमान सरको। अब हामी यहाँ सबै मिडियाकर्मी सहित कुलमान सरलाई शुभकामना दिनको लागि यहाँ हामीले फोन गरेको, उहाँको सेल नम्बर पनि उठेन क्या। ट्रान्सफर गरिदिनु त।
हेलो।
हजुर आदरणीय कुलमान सर नमस्कार, म पुण्य गौतम बोलेँ।
नमस्कार।
यहाँलाई अहिले दर्जनौँ मिडियाहरूले एकसाथ सुनिरहनु भएको छ र सर्वप्रथम त कुलमान घिसिङज्यू जो एउटा नेपाल आमाको सच्चा सपुत्र, उत्कृष्ट प्रशासक, फेरि अहिले नेपाल विद्युत प्राधिकरणमा पुनः नियुक्त हुनुभएको छ 4 वर्षको लागि, हजुरलाई हामी हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ सर।
यहाँ सबैलाई धन्यवाद है, सबैलाई धन्यवाद।
हजुर, यहाँलाई हामीले शुभकामना दियौँ सर। अब हामी यहाँसँग एउटा एकदमै सर्टकटमा जिज्ञासा राख्न चाहन्छौँ, किनभने यहाँको अमूल्य समय हामी वेस्टेज गर्दैनौँ। सर, यहाँ पुनर्नियुक्त हुनुभएकोमा कस्तो अनुभूति भइरहेको छ?
ठुलो चुनौती छ होइन।
हजुर
अब यो खुसीभन्दा पनि मलाई चुनौतीको सामना गर्नुपर्ने छ र चिन्तित पनि छु होइन।
हजुर
त्यो भएको हुनाले हिजोको भन्दा बेटर पर्फर्मेन्स, बेटर चाहिँ रिजल्ट दिनुपर्ने छ। यही चुनौती सामना गर्ने गरेर आएको।
हजुर, अघिल्लोचोटि यहाँले अजङ्गका पहाडहरू, चुनौतीका पहाड पन्साउँदै एउटा नेपालमा यो साबित गरेर देखाइदिनु भयो कि 17-18 घन्टासम्म लोड सेडिङ हुने यो देश लोड सेडिङ मुक्त हुन सक्छ भनेर। यसपालि चाहिँ वास्तवमा पहिलो दोस्रो इनिङ अत्यन्तै सफल बनाउने छाँटकाट ल्याउँदै 20 युनिटको शुल्क फ्री गर्ने यहाँले जुन एउटा उपहार दिनुभयो नेपाली जनतालाई, त्यसको लागि हामी आभारी छौँ। त्यस लगायत यहाँको अबको आगामी कार्यक्रम, गुरु योजना, स्ट्राटेजी के के छ सर, संक्षिप्तमा बताइदिनुहोस् न।
अब यो 20 युनिटसम्मको कुरा चाहिँ नेपाल सरकारको हाम्रो मन्त्रीज्यूको कार्यक्रम अन्तर्गत आएको छ होइन।
हजुर
अब नेपाल आगामी दिनको चाहिँ मैले अस्ति पनि भनेको छु, संस्थाभित्रको सुशासनदेखि लिएर आम जनता सर्वसाधारणको लागि चाहिँ विद्युत सेवा चाहिँ सर्वसुलभ राम्रो सेवा दिने हो र नेपाललाई विद्युतमा आत्मनिर्भर गर्दै विद्युत चाहिँ छिमेकी देशहरूसम्म हामीले निर्यात गर्ने हो र
हजुर हजुर
विद्युत क्षेत्रमा हामीले जति पनि विद्युतीकरण गर्नुपर्ने छ, देशभरको जनतालाई हरेक व्यक्तिले विद्युतको पहुँच पाउने गरेर सबै नेपाली जनतालाई हामीले विद्युत पहुँच पुर्याउने हो। यो 1.5-2 वर्षभित्र हामी सबै नेपाली जनतालाई विद्युतको पहुँच पुर्याउँछौँ र यो खेतीमा आत्मनिर्भर गर्नको लागि सिँचाइको लागि आवश्यक विद्युत पुर्याउनलाई खेत खेतमा विद्युतीकरण र सहरको सुन्दरता बढाउनको लागि यो चाहिँ पोल र तारको जुन त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्नलाई अन्डरग्राउन्ड केबल
हजुर हजुर, ट्रान्समिसन लाइनहरू सुधार गर्ने, भूमिगत तारहरू, हजुर,
प्रभावकारी गर्ने र यो चाहिँ सहर उज्यालो कार्यक्रम अगाडि बढाउने र ट्रान्समिसन लाइनहरूलाई प्रभावकारी रूपले सम्पन्न गर्ने र क्रस बोर्डर ट्रान्समिसन लाइनहरू बनाउने,
क्रस बोर्डर ट्रान्समिसन लाइन बन्छ।
हाम्रो आन्तरिक ट्रान्समिसन लाइनहरू बनाउने, यी सबै। अनि त्यसपछि हाम्रो संस्थाको चाहिँ सुशासन कायम गर्नको लागि प्रविधिको प्रयोग गर्ने, स्मार्ट टेक्नोलोजीहरू प्रयोग गर्ने, अटोमेसन गर्ने र हाम्रो होल एनएलाई डिजिटाइज गर्ने, डिजिटल एनएको कार्ययोजना छ।
विद्युतको आधुनिकीकरण गर्ने यहाँले जुन भव्य योजना बनाउनु भएको छ, इन्टरनेसनली ग्लोबली पनि नेपाल विद्युत प्राधिकरणलाई कम्पिट गर्न सक्ने एउटा इन्स्टिट्युसनको रूपमा यहाँले बदल्नुहुनेछ, हामीले पुरा आशा गरेका छौँ। अर्को कुरो चाहिँ जस्तो अहिले बिचमा हुन त सरको अनुपस्थितिको बिचमा झ्याप्प झ्याप्प लाइन जाने समस्या बढिरहेको छ, यसलाई कसरी चुहावट नियन्त्रण गर्दै यो बिजुली जाने समस्यालाई कसरी समाधान गर्नुहुन्छ सर?
किन विद्युत प्राधिकरणको चाहिँ फाइनेन्सियल हेल्थ वित्तीय अवस्था छ, त्यसलाई अझै राम्रो बनाउनु छ, नाफा कमाउने संस्थाको रूपमा स्थापित गर्नु छ।
हजुर,
यो चुहावट नियन्त्रण, चुहावटलाई एकदमै घटाउनु पर्नेछ र यो जुन भरपर्दो विद्युतको चाहिँ भरपर्दोपन गुणस्तरमा हामीले गर्नुपर्ने धेरै कामहरू छन्। गुणस्तर वृद्धि गर्ने, चाहिँ यसलाई रिलायबिलिटी बढाउने, यो जुन इन्टरप्सन भइरहेको छ विद्युतको त्यसलाई चाहिँ हटाउने लगायतका कामहरू यो वितरण सेवा अन्तर्गत हामी गर्छौँ।
जस्तो कुलमान सर, अहिले हामीले कति मेगावाट सरको 4 वर्ष कार्यकालमा टार्गेट के छ, कति मेगावाट बिजुली नेसनल ग्रिडमा जोडिन सक्छ विद्युतमा आत्मनिर्भर हुन,
अहिले मैले एक्ज्याक्ट भन्न त होइन, तर अब टेन्टेटिभली करिब करिब हामी प्राइभेट सेक्टर सहित करिब 5000 मेगावाट चाहिँ हाम्रो पुग्छ जस्तो लाग्छ।
राउन्डिङ फिगरमा? ए हजुर, 5000 मेगावाट नेसनल ग्रिडमा 4 वर्षभित्र जोड्ने लक्ष्य छ।
प्राइभेट सेक्टर सबै सबै सबै।
यसको मतलब अहिले नेपाल विद्युतमा आत्मनिर्भर हुन कति मेगावाट बिजुली चाहिन्छ सर?
अहिले त हाम्रो डिमान्ड त 1500 मेगावाट मात्रै हो पिक डिमान्ड, होइन? अब बढ्दैछ, प्रत्येक वर्ष 10-15 प्रतिशतले बढिरहेको
भन्नाले हामी त्यति विद्युत उत्पादन गर्न सक्यौँ भने त अहिले हामीले अरू देशबाट बिजुली किन्ने अवस्था छ, हामी बेच्न सक्ने भयौँ होइन सर?
हो। र बर्खायाममा त हामीलाई बढी हुन्छ, बर्खायाममा हामीले एक्सपोर्टै गर्नुपर्छ।
हजुर हजुर
यो ड्याममा चाहिँ हाम्रो हिउँदयाममा पनि पुग्ने भनेको बर्खायाममा हामीले धेरै नै एक्सपोर्ट गर्छौँ।
सर, यो अहिले बिजुलीको जुन तारहरू छ नि ज्यादै एकदमै अव्यवस्थित देखिएको छ, त्यसले दुर्घटना निम्ताउँछ, कतिपय यो ट्रान्समिटरहरू पड्किने समस्या छ, यसलाई कसरी जस्तो भूमिगत तारहरू बिछ्याउने कसरी यसलाई व्यवस्थित गरिँदैछ?
तार जुन छ नि, विद्युतको तार भन्दा पनि त्यहाँ चाहिँ पोलमा झुन्डिएको कालो तार चाहिँ यो दूरसञ्चारहरूको यो जुन यो सेवा प्रदायक छ नि, टेलिकम्युनिकेसन सेवा प्रदायकहरूको हो, होइन? हाम्रो चाहिँ 3-4वटा तार हुन्छ, तर मेन चाहिँ त्यो कालो तारहरूको जुप्पा चाहिँ कम्युनिकेसन तारहरू है। त्यो सबैलाई हटाउनको लागि हामीले अन्डरग्राउन्ड केबलिङ काम गरिरहेको छ सहरभित्र र त्यो सँगै चाहिँ कम्युनिकेसनको तार पनि अन्डरग्राउन्ड गरिरहेको छ। त्यसपछि चाहिँ मात्रै त्यो हट्छ।
सर, अब एउटा चाहिँ हामीले अन्तिम अन्तिम जिज्ञासा, हजुरको टाइम एकदम लिमिट छ। जस्तो अब तपाईँ यसरी नियुक्त हुनुभएको छ, तपाईँले काम गरेर देखाउनुहुन्छ, उत्कृष्ट रिपोर्ट कार्ड दिनुहुन्छ, यसमा नो डाउट, सबैलाई कुनै शङ्का छैन। तर केही मानिसहरूले अहिले अतिरञ्जित ढङ्गले के प्रचार गरिरहेका छन् भने एमसिसी पास गर्नको निम्ति कुलमान घिसिङज्यू जो आफै पनि यो ट्रान्समिसन लाइन सुधार गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, उहाँलाई राजनीतिक कारणले यसरी नियुक्त गरेर सरकारले एउटा लोकप्रिय कार्ड खेल्यो भन्ने खालको एउटा, हुन त यहाँलाई माफ गर्नुहोला, यो जनताको तहबाट त नभनौँ, केही मान्छेको तहबाट सामाजिक सञ्जालमा उठेको प्रश्नको तुफान हो, यसलाई कसरी जवाफ दिनुहुन्छ?
त्यो सम्बन्धमा अहिले मैले बोलेको पनि छैन, त्यो सम्बन्धमा मैले बोल्नुपर्ने आवश्यकता पनि छैन अहिलेको लागि है।
हजुर
जुन बेला चाहिँ त्यो इस्यु आउँछ त्यो बेला छलफल गर्छ।
है।
ल, यहाँलाई धेरै धेरै धन्यवाद छ सर। अनि यहाँको स्वर्ण कार्यकालको हामी प्रतीक्षामा छौँ।
धन्यवाद है।
अघिल्लोचोटि जुन उत्कृष्ट नतिजा दिनुभयो त्यसै गरी थप नतिजाको प्रतीक्षामा छौँ र जे होस् अब विद्युत क्षेत्रमा जङ्गी सुधार हुने भयो, हामी बडो आशावादी र एकदम खुसी छौँ सर।
ल ल ल ल,
र पोहोर साल हामीले आन्दोलन गरेको परिणाम पनि आयो सर।
तपाईँहरूको सबैको सहयोग चाहिन्छ मलाई। अब हामी गर्छौँ, अगाडि बढ्छौँ है।
हस्, धेरै धेरै धन्यवाद Kulman sir, thank you so much.
सहयोग छँदैछ। ल, हस्।
हस् हस्।
पुण्य सर, भर्खरै तपाईँले नवनियुक्त नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङज्यूसँग टेलिफोन कुराकानी गर्नुभएको छ। अब तपाईँले निष्कर्षमा भनिदिनुहोस् के हुन्छ अब, के हुन्छ अब?
अब मैले भनिरहनै पर्दैन, आवाजबाट अनि त्यसपछि लवजबाट र अभिव्यक्तिबाट बुझिसक्नु भएको छ कि मैले अहिलेको पायनियर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक, नेपालको एक दुर्लभ प्रशासक जसले आफूलाई प्रमाणित गरेर देखाउनु भयो आदरणीय कुलमान घिसिङज्यूसँग सिधा फोन संवाद गरे। मिटिङमा भएको समयको व्यस्तताको बावजुद पनि उहाँहरूले हामीलाई उहाँले टाइम दिएर धन्य बनाइदिनु भयो। र मेरो निचोड के हो भने खबरदार, उहाँलाई राजनीतिक विवादको भुमरीमा कसैले पनि तान्नु हुँदैन। के उहाँ सरकार हो? एमसिसी पास गर्ने नगर्ने भन्ने कुरो सरकारमा डिपेन्ड छ। म भन्न चाहन्छु सरकारले पनि अहिले एमसिसी आज तपाईँले पढ्नुभयो होला, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड र माधव नेपालको कारणले मैले यो टेबल गर्न सकिनँ भन्नुभएको छ। त्यसकारण कुलमानजी एउटा सुयोग्य प्रशासक हो, उहाँलाई एमसिसी ल्याउने रोक्ने आदि इत्यादि अधिकार छैन। र व्यक्तिगत रूपमा मेरो भित्री बुझाइ के हो भने उहाँ एमसिसी आएर नेपाल सैन्य रणनीतिको भुमरीमा परेको देख्न चाहनुहुन्न। इन्डिभिजुअली उहाँ एउटा देशभक्त हुनुहुन्छ, उहाँले बोल्नु पर्ने आदि इत्यादि उहाँका पनि केही लिमिटेसन सीमाहरू हुन्छन्। र केपी शर्मा ओलीज्यू बडो चतुरतापूर्वक अस्ति तपाईँले भन्नुभएछ खोइ एमसिसी पेस गर्नु पर्दैन। यसको मतलब के हो? तपाईँ एमसिसी चाँडो ल्याउनुहोस्, हामी पास गर्न आतुर छौँ भन्न खोज्नु भएको हो कि होइन? हामीलाई यति कुरा झुक्क्याउन पाइँदैन, हेप्न पाइँदैन। यो कुरा थुन्सेमा बिरालो जति थुने पनि न्याउ गरेर छाडेको छ। संसदमा बिरालो न्याउ गर्यो र एमसिसी घातक छ, यसका घातक बुँदाहरू नहटाइकन यसलाई कसैले कुनै इन्द्रका बाउ चन्द्रले टेबल गर्न सक्दैन।
हस्, धन्यवाद पुण्यजी।
र कुलमान घिसिङज्यू लगायत तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हस्, thank you so much.